पत्र हो हैन, नामलाई बुझाउनु पर्ने थियो, नामको चाहिँ कार्यकारी समितिलाई बुझाउनु पर्ने, यहाँको एक्जिक्युटिभ मेम्बरलाई बुझाउनु पर्ने थियो। हामीले टाइम लिएर पनि आएका थियौँ, तर उहाँले हामीलाई फिक्स टाइम पनि दिनुभएको थिएन। जहिले आउँदा नि हुन्छ भनेको हालत बन्द छ हैन।
हजुर।
त्यही भएर उहाँलाई हामीले फोनमा सम्पर्क गर्दाखेरि चाहिँ यहाँको उपेन्द्र दाईलाई, कार्यालय सहयोगी दाईलाई बुझाएर छोडिदिनुहोस् भन्ने खालको अभिव्यक्ति आएको छ।
अच्छा।
अब हामी आइसकेपछि यत्तिकै जान हामी सकेनौँ। त्यो भएको भएर उहाँको फोनको आधारमा हामीले चाहिँ यहाँ हाम्रो दाईलाई, कार्यालय सहयोगी दाईलाई चाहिँ हाम्रो घोषणापत्र चाहिँ सुम्पिएर चाहिँ हामी जाँदैछौँ।
दाइ हजुरको परिचय पाउन हजुर त।
उपेन्द्र श्रेष्ठ हो।
उपेन्द्र श्रेष्ठ, यो नेपाल नर्सिङ सङ्घको के हुनुहुन्छ तपाईँ?
हजुर, सहयोगी हो, कार्यालय सहयोगी,
कार्यालय सहयोगी?
रहेका मानिसहरू हुनुहुन्छ होइन, स्वास्थ्य कर्मीहरू, उहाँको मनोबलहरू चाहिँ गिर्ने काम भइरहेको छ। जबकि अब एउटा हस्पिटलमा डक्टर, नर्स, त्यहाँ म्यानेजमेन्टको टिमहरू सबै डिपार्टमेन्टमा हुन्छन् होइन, र पनि नर्सेसहरूलाई चाहिँ एकदम तल निचा थिचालिएको छ कि कुचालिएको छ। त्यो चाहिँ हामी चाहिँ कहिलेसम्म सहने, कहिलेसम्म सहने?
तपाईँहरू काम गर्नुहोस् न होइन, 10 घन्टा काम गर्नुहोस् 10,000मा महिना। मान्छेहरूको आजभोलि पकेट खर्च 10,000 छ दिनमा, भनेपछि हामीले महिनामा 10,000 रुपियाँ पनि कमाउन सक्दैनौँ भने सुजोग कसरी हुँदैन? रातभरि ड्युटीमा खटिनुपर्छ होइन, सबैभन्दा झमेला हामीलाई हुन्छ। न डक्टरहरू आउनुहुन्छ, राउन्डमा आउने हो, अरूहरू हेर्नुहुन्छ, डक्टरहरू पनि हो क्या, तर नर्सहरू त धेरै छ नि त। 95,000जना नर्सहरू यहाँ दर्ता छ। अब 95,000जना नर्सले धेरै काम गर्छ कि 33,000 डक्टरहरू रजिस्टर हुनुहुन्छ क्या अहिलेसम्म। भनेपछि अब हाम्रो समस्या कसैले बुझ्दैन क्या, समस्या बुझ्ने ठाउँै छैन।
नर्सले अब म गर्छु, नर्सले चाहिँ मनैदेखि कसैले पनि सोच्दैन कि म छुच्चो बन्छु, म पेसेन्टसँग नराम्रो बोल्छु अनि के अरे रेस्पेक्ट गर्दैन भनेर। अब जस्तै उहाँहरूले त्यस्तै सिचुएसन, त्यस्तो भन्ने सिचुएसनले नै त्यस्तो बनाउँछ नर्सहरूलाई।
त्यो परिस्थितिले त्यस्तो बनायो तपाईँहरूलाई?
अनि यो अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ एकदम झन् नर्सको लाइफ चाहिँ रिस्कमा आइरहेको छ। अनि त्यसमा पनि न्यून तलब छ नर्सहरूको। अगाडि नै भनिसक्नुभयो सिस्टरहरूले, मजदुरी जस्तै स्यालेरी दिइरहेछ।
हस्। यो नेपाल नर्सिङ सङ्घको के हुनुहुन्छ तपाईँ?
सहयोगी हो, कार्यालय सहयोगी।
कार्यालय सहयोगी? अनि तपाईँलाई यो ज्ञापनपत्र बुझ्नु भनेर कसले भन्नुभयो?
अब म्यामहरू आउनु भएन होइन, त्यही भएर अघि म्यामले फोन गर्नुभएको थियो कि पत्रहरू केही सबै बुझेर राख्नु भनेर।
हजुर।
अनि कल्पना म्यामले भन्नुभएको थियो मलाई, कल्पना श्रेष्ठ
म्याम भने को म्याम? कल्पना के? कल्पना श्रेष्ठ। उहाँ के हुनुहुन्छ यो नानको कोषाध्यक्षले चाहिँ तपाईँ कार्यालय सहयोगीलाई त्यो विज्ञप्ति चाहिँ लिएर बुझ्नु भनेर भन्नुभयो।
कोषाध्यक्ष हो, यहाँ मलाई दिएर मलाई लिएर राख्नु भनेर, बुझेर राख्नु, अनि हामी आउँदाखेरि हेर्छौँ भनेर भन्नुभएको छ।
ए हस् हस् हस्।
हस्, धन्यवाद दाइ। र भन्नु होला उहाँहरूले, हामी फेरि पनि आउँछौँ, सयचोटि आउनु परे पनि आउँछौँ भनिदिनु।
आज हामीले बुझाइदिएका छौँ होइन। अब हामी चाहिँ फेरि फलो गर्छौँ, म्यामलाई फोनमा सम्पर्क गर्छौँ होइन।
हजुर हजुर
अनि हामी के भइरहेको छ भनेर हामी फेरि पनि आउँछौँ, हामी यतिकै चाहिँ जाँदैनौँ होइन।
हजुर हस्
चाहिँ शर्मिला सुनवार है। अस्ति नै हामीले चाहिँ खासमा मैले चाहिँ के को टपिकमा उठाएको थिएँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ट्रमा सेन्टरले चाहिँ हामीलाई फर्म खुलायो होइन। फर्म खुलाउँदाखेरि चाहिँ के भन्यो भने सबैजनालाई चाहिँ अब इन्भल्भ हुने गरी नै होइन फर्म खुलायो। लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ लिने बेलामा चाहिँ सर्ट लिस्ट लियो होइन। त्यो कुरा त हामीले पहिला पनि भनिसकिसकेको छौँ होइन।
हजुर
भन्दा भन्दै पनि के भयो भने ट्रमा सेन्टरले ठिकै छ, हामी बारम्बार 2-3 चोटि गइसकिसक्यो होइन। त्यहाँनिर पत्र पनि लेखेर बुझाइदिनु भन्नुभयो, पत्र लेखेर पनि बुझायो होइन। नानमा यही नानमा पनि हामीले बुझाइसक्यो। नानले के भन्छ भने हामीले ट्रान्सपेरेन्सी गर्न मिल्दैन, हामीले भित्रैबाट गरिरहेको छौँ भनेर जो यहाँको चाहिँ म्यामले भन्नुभयो, हाम्रो नानको अध्यक्षले भन्नुभयो। भनेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ ठिकै छ, उहाँले ट्रान्सपेरेन्सी गर्नुहुन्न, उहाँले त आफ्नो लागि गरेको होइन, हामी सबै नर्सको लागि भनेर गर्नुभएको छ त्यो कुरा होइन।
हजुर।
तर पनि गर्दा गर्दै पनि के भयो भन्दाखेरि चाहिँ म्यामले अब ठिकै छ भनेर हामीले ठिकै छ म्यामले यहाँ नानबाट त गरेन होइन भनेपछि हामीले ट्रमामा गयो। ट्रमामा के भयो भन्दाखेरि जाँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, ट्रमाले त हामीलाई टाइम लिएर हामीले भेटेर हामी जिता म्याम म अर्को साथी हामी 2-4 जना गएको थियौँ। त्यहाँनिर के भयो भने फेरि उहाँले ठिकै छ हामी यो कुरालाई चाहिँ हामी जटिल मान्यौँ, किनभने हामीलाई यस्तो समस्या कहिले पनि परेको थिएन होइन, हाम्रो चाहिँ फर्स्ट टाइम हो। तर पनि तपाईँहरूको कुरालाई हामी ध्यान आकर्षण गरेको छौँ, हामीले चाहिँ तपाईँको नानलाई हामीले मेल गरिसकिसकेको छौँ, तर नानले चाहिँ हामीलाई रिप्लाई दिएको छैन भन्ने कुराहरू पनि ट्रमाले राख्यो होइन। भनिसकिसकेपछि चाहिँ हामीले पछि फेरि नानमा बुझ्दाखेरि नानले हामी बुझेको छौँ मात्रै भन्छ, तर पनि नानले बुझेकै छैन। कहिले बुझ्नुहुन्छ नान के को लागि? हामी त बसिरहेछौँ कि नान हामी सबैको लागि काम गरिदिन्छ भनेर जो हामीले भोट हालेर हामीले जिताएको छौँ, जसले चाहिँ नान चाहिँ के होस् भन्दाखेरि चाहिँ नान भनेपछि चाहिँ नेपालभरिको नर्सेस जो नेपालभन्दा बाहिर जानुभएको छ हाम्रो नर्सेस दिदीबहिनीहरू होइन, सबैको लागि हेरेर काम गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले सोचेको थियौँ। तर पनि यसपालि चाहिँ जुन अहिले यो कोभिड-19 को कन्डिसनमा पनि हाम्रो नानले चाहिँ नहेरेको अवस्था होइन, जुन सरकारी हस्पिटलमा त भयो भयो भत्ता दिएको छैन भनेको छ कति हस्पिटलहरूले, सबै हस्पिटलले त दिएको छैन, तर पनि प्राइभेट हस्पिटलमा अझ भत्ताको त उपरैको कुरा होस् होइन, भत्ताको त कुरै छैन। त्यो हामीले फ्रन्ट लाइनमा जो हामी फ्रन्ट लाइनमा काम गर्ने होइन, हाम्रो लागि एउटा पिपीको पनि व्यवस्था गरेको छैन भनेपछि चाहिँ हाम्रो नानले कहिले हेर्ने त होइन। जब हाम्रो नान चाहिँ पुरै अहिले चाहिँ के भएको छ भन्दाखेरि घोप्टो परेरै सुतेको छ होइन। हामीले नानलाई के भनेको छौँ भने जाग्नुहोस्, उठ्नुहोस्, हामीले तैपनि हामी सहयोग गर्छौँ, तपाईँहरूले गर्न नसकेको ठाउँमा हामी बोल्छौँ, नानले तर हामीलाई बाटो देखाउनुपर्छ, त्यसको लागि हामी पनि पछि लाग्छौँ भनेर बारम्बार हामीलाई नानलाई हामीले भन्दा पनि नानले हामीलाई व्यवस्था गरेको अवस्था अहिले नेपाल नर्सिङ जो हुनुहुन्छ जतिसुकै माथिको पोस्टमा बसेर काम गर्नुहुन्छ उहाँलाई पनि आफ्नो आफ्नो ठाउँमा समस्या त होला होइन, गाह्रो त छ, बाध्यता छ सबैलाई काम गर्न, तर पनि उहाँहरूले नै चाहिँ जो बसेर काम गर्नुभएको छ उहाँहरूले नबोलिदिएर चाहिँ सबैभन्दा ठुलो समस्या हो। जसले कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि ट्रमाले जुन ट्रमाको म्याडमसँग कुरा भएको थियो, मेरो फोनमा पनि पर्सनल्ली नै कन्ट्याक्ट गर्नु भनेर उहाँले नम्बर दिनुभएको थियो, उहाँले पर्सनल्ली कन्ट्याक्ट गर्दाखेरि चाहिँ के भन्नुभयो भने ठिकै छ, अहिले हामीले नानलाई फेरि पनि लेटर पठाइसकिसकेको छ, तपाईँहरू नानसँग नै कन्ट्याक्ट गर्नुहोस्, हामीले तपाईँहरूलाई अहिले अब खारेजी अब जस्तै हामीले चाहिँ त्यो सर्ट लिस्टमा गरेको हामीले फर्म भरेको त 1200 जना छौँ, 1200 जनामा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले सबैले पार्टिसिपेट हुन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो, तर पनि 177 जनाको मात्रै पार्टिसिपेट गरायो सर्ट लिस्टमा। ठिकै छ, त्यसको बादमा हामीलाई फेरि पनि बोलाओस् भनेर हामीले चाहिँ ट्रमा सेन्टरलाई भनिराख्दाखेरि के भन्छ भने अब हामी तपाईँहरूलाई कि त हामीलाई पैसा फिर्ता दिनुहोस्, कि त हामीलाई जनशक्तिको अब आवश्यकता छ होइन, त्यही अनुसारको हामीलाई सबै क्षेत्रमा चाहिँ पठाउनुहोस् भनेर हामीले भनिराख्दा पनि के भन्छ भने अहिले चाहिँ उहाँले मैले पर्सनल्ली म्यामसँग कुरा गर्दा ट्रमाको म्यामसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ ठिकै छ, हामी अहिले चाहिँ जनस्वास्थ्यसँग चाहिँ हामीले सम्पर्क गरेको होइन, कुरा गरिरहँदाखेरि चाहिँ जनस्वास्थ्य मन्त्रालयले चाहिँ हामीलाई अहिले नै तपाईँहरूलाई पैसा रिटर्न गर्दैनौँ, तपाईँहरूलाई चाहिँ फेरि पनि हामीलाई चाहिएको अवस्थामा हामी तपाईँहरूलाई फेरि खटाउने भनेर आएको छ। हामीलाई जो जनसङ्ख्या स्वास्थ्य के भन्छ हाम्रो स्वास्थ्य मन्त्रालयले त्यही भनेको छ, त्यही अनुसारको हामी काम अघि बढाएको छौँ भनेर भनेको छ। एक हप्ता भयो मैले ट्रमा सेन्टरको म्यामसँग कन्ट्याक्ट गरेको, तर पनि योभन्दा पछि चाहिँ जो हामीले पर्सनल्ली कन्ट्याक्ट गर्नुपर्ने अवस्था छ, हाम्रो नानले जुन कन्ट्याक्ट गर्नुपर्ने हो, नानले बुझ्नुपर्ने कुरा भनेदेखि चाहिँ नानले नगरिकन चाहिँ हामीले बुझ्नुपर्ने हाम्रो पर्सनलको लागि मात्रै होइन। अब हामीले के सोचेको छौँ भन्दाखेरि चाहिँ हाम्रो पर्सनलको लागि हो काम गरेको हो जस्तै देखिएको छ नानमा चाहिँ भनेदेखि चाहिँ नान चाहिँ कहिलेसम्म बस्ने र ट्रमा सेन्टरको लागि पनि ध्यान आकर्षण जाओस् भन्ने चाहिँ हामीले चाहिँ मैले चाहिँ मेरो तर्क मात्रै होइन कि हामी सबै नर्सेस ग्रुप, हाम्रो युथ नर्सेस, हामी नेपालमा हुने सबै नर्सेस, यहाँको मात्रै होइन कि नानमा बसेर मात्रै काम गर्नुहुने नर्सेस होइन, सरकारी कार्यालयमा मात्रै बसेर सरकारी नर्सेस मात्रै होइन, नेपालभरि देशभरि रहनुभएको सबै नर्सेसको आवाज हो यो, मेरो मात्रै आवाज होइन भन्ने चाहिँ मलाई लागेको, त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। धन्यवाद।
हस् हस्, thank you.
नमस्ते, म चाहिँ नर्स कल्पना रिजाल होइन। म चाहिँ अहिले कतै पनि कार्यरत छैन। हाम्रो मेन प्रब्लम भनेर चाहिँ भन्नै चाहिँ सकिँदैन, प्रब्लमहरू धेरै नै छ होइन। अहिले चाहिँ अब विभिन्न स्वास्थ्य सङ्घ संस्थाहरूले हस्पिटलहरू चाहिँ के गरिरहेछ भने होइन, हामीलाई 400-500 600मा त्यो फर्महरू खुलाउने होइन। इक्जाममा चाहिँ हामी लिखित इन्टरभ्यू दुइटै लिन्छौँ भनेर चाहिँ उनीहरूले फर्म खुलाउँछ होइन। पछि फर्म खुलाउँदाखेरि चाहिँ के गर्छ भने हामीले फर्म भर्छौँ, कति दुःख गरेर फर्म भर्छौँ, फर्म भरिसकेपछि चाहिँ उनीहरूले इक्जाम पनि लिँदैन, हामीलाई केही पनि इन्फर्म नै हुँदैन क्या, उनीहरूले खटाइसकेको हुन्छ आफ्नो आफ्नो मान्छेहरू चाहिँ।
ए
अब हामी जस्तो आफ्नो मान्छे राजनीतिक हात नभएको मान्छेहरू चाहिँ कहाँ जाने त, कहाँ गएर काम गर्ने हामीले होइन। अनि अस्ति अब हाम्रो स्वास्थ्य मन्त्रालयले चाहिँ के गर्यो भने 10 गते लकडाउन हुन्थ्यो होइन, 10 गते चाहिँ उहाँले फर्म खुलाउनु भयो। हामी त्यहाँ गएर जाँदाखेरि अनि 100जना नर्सहरू माग्नु भएको थियो, अनि हामी सबैले गएर फर्म भर्यौँ। त्यसपछि चाहिँ त्यो फर्मको रिजल्ट पनि आएन, केही हामीलाई इन्फर्म पनि छैन होइन। फेरि खुलाउनु भयो, अस्ति भर्खर फर्म खुलाउनु भएको थियो, फेरि भर्यौँ, त्यसको पनि केही पनि हामीलाई रिजल्ट पनि आएन अहिलेसम्म होइन। के भयो, हामीले फर्म मात्र भर्ने भर्यौँ तर हामीलाई रिजल्ट चाहिँ आउने गरेको छैन क्या। फेरि अब यत्रोजना मागिसकेपछि अस्ति भर्खर फेरि हामीलाई भोलिन्टियर भनेर आउनुभयो। अहिले यस्तो कोरोनाको महामारीमा हामीलाई भत्ता दिएर ओभर दिएर डक्टरहरूलाई चाहिँ 200% भत्ता दिने, हामीलाई चाहिँ 40%मा दिने, जो 24 घन्टा धेरै खटिन्छ होइन। मान्छे जन्मेदेखि मृत्युसम्म नर्सकै हातमा हुन्छ, डक्टरहरू पनि हुनुहुन्छ होइन, तैपनि डक्टरहरू नहुने होइन, डक्टरहरूलाई चाहिँ 200% दिने, हामीलाई चाहिँ 40% दिने।
कतिसम्मको अन्याय र कतिसम्मको अवहेलना हो त हामीलाई। सबै महिला भनेर चाहिँ हामीलाई हेपेको हो जस्तो लाग्छ, राज्यले पनि हामीलाई हेरेको छैन होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब हामी चाहिँ के भन्न चाहन्छौँ भने होइन, हाम्रो पनि सुनाइ होस् क्या। हामी अहिले हरेक दिदीबहिनीहरूले 8,000 2,000मा काम गर्दै हुनुहुन्छ। यसै हामी अगाडि आएर बोल्न खोज्यौँ भने हामीलाई हस्पिटलबाट टर्मिनेट गरिन्छ।
ए
भैरवाको युसिएमसी हस्पिटलले अस्ति भर्खर के गर्यो भने एकजना हाम्रो दिदी बोल्नु भएको होइन, उहाँलाई टर्मिनेट गरिदिइसक्यो जबबाट।
ए
हामी अगाडि आएर बोल्दाखेरि टर्मिनेट गरिन्छ भने हामीलाई कतिसम्म दबाएर राखेको छ त। हाम्रै नर्स सङ्घ यो नान नै एकदम गैर जिम्मेवार संस्था छ हाम्रो नान होइन। हाम्रो लागि कहिले पनि बोल्दैन, उनीहरू राजनीतिक पावरको लागि उनीहरू आफ्नो लागि मात्र गर्छ। म्यामहरूलाई जुममा मिटिङ राखे उनीहरूको लेक्चर सुन्न बस्छ जस्तो गर्छ क्या हामीलाई। अब हामीलाई भन्न पऱ्यो नि, हामी यति धेरै बेरोजगार छौँ, 40-50 हजार नर्सहरू बेरोजगार छौँ क्या अहिले। हाम्रो लागि को बोलिदिने त? हामीले ऋण काटेर पढेको हुन्छ, त्यत्रो धेरै दुःख गरेर पढेको हुन्छ, सबैको बाबामा पैसा हुन्छ भन्नेवाला हुँदैन नि त। सबै त्यत्रो धेरै वर्ष गरी 2-3 वर्षसम्म बेरोजगार बस्नुपर्छ। अस्ट्रेलिया अमेरिका पठाउनलाई हाम्रो बाबामासँग पैसा पनि हुँदैन, के गरेर बस्ने? 8,000 10,000मा जागिर खाएर बस्ने। मैले काठमाडौँमा 10,000को जागिर खाएर 5,000 रुपियाँ कोठा भाडा दिनपर्छ। 5,000ले कति महिना ठिक छ त? सबैभन्दा कुरा चाहिँ अब हामीलाई पब्लिकले भन्नुहुन्छ नर्सहरू छुचो हुन्छ अरे। तपाईँहरू काम गर्नुहोस् न होइन, 10 घन्टा काम गर्नुहोस् 10,000मा महिना। मान्छेहरूको आजभोलि पकेट खर्च 10,000 छ दिनमा, भनेपछि हामीले महिनामा 10,000 रुपियाँ पनि कमाउन सक्दैनौँ भने छुचो कसरी हुँदैन? रातभरि ड्युटीमा खटिनुपर्छ होइन, सबैभन्दा झमेला हामीलाई हुन्छ। न डक्टरहरू आउनुहुन्छ, राउन्डमा आउने हो, अरू अरू हेर्नुहुन्छ डक्टरहरू पनि हो क्या, तर नर्सहरू त धेरै छ नि त। 95,000 जना नर्सहरू यहाँ दर्ता छ। अब 95,000 जना नर्सले धेरै काम गर्छ कि 33,000 डक्टरहरू रजिस्टर हुनुहुन्छ क्या अहिलेसम्म। भनेपछि अब हाम्रो समस्या कसैले बुझ्दैन क्या, समस्या बुझ्ने ठाउँै छैन। अब पब्लिकले भन्नुहुन्छ अब नर्स भनेपछि या यिनीहरू पिआरमा जाने हो, पिआरको लागि पढाए हो भन्नुहुन्छ, तर हाम्रो दुःख खै त कसैले बुझ्दैन क्या। झन् स्वास्थ्य मन्त्रालयले त हामीलाई यति हेपेको छ नि, हामी त्यो बयानै गर्न सक्दैनौँ क्या, त्यति धेरै पीडा छ। तपाईँ 8,000 2,000 6 महिना भोलिन्टियर गरेर पनि जागिर दिँदैनन् होइन सरकारी हस्पिटलहरूले। प्राइभेट हस्पिटल तपाईँको ग्रान्डी हस्पिटल भयो, मेडिसिटी हस्पिटलहरू भए, के भन्छ यो थापाथली नर्भिक हस्पिटलहरू भए, बिएनबी हस्पिटल छ, यिनी त देशका इन्टरनेसनल हस्पिटलहरू हुन् नि त। यिनीहरूले चाहिँ कति कति 10,000 12,000 17,000मा खटाइरहेछन्। 4-4 वर्षसम्म 17,000सम्म जागिर गर्नु बस्नु परेछ नि होइन। हाम्रो पीडा चाहिँ कसले सुन्ने त? राज्यले अब यस्तो कोभिड महामारीमा डक्टरलाई चाहिँ 200 रुपियाँ 200% भत्ता दिन्छौँ भनेर खटाउने, हामीलाई चाहिँ 40% त्यही पनि आऊ भनेर स्वयंसेवकमा मगाउने, हाम्रो चाहिँ ज्यानको माया छैन। कति ठाउँमा कतिवटा हस्पिटलहरूमा पिपी हामीलाई मास्क देऊ पिपी देऊ भन्दाखेरि नर्सहरूलाई टर्मिनेट गरिन्छ, तिमीहरू नआउन, हाम्रो अरू तिमीहरू गयो अर्को आउँछ अरे क्या। अब हाम्रो मूल्य हाम्रो भ्यालु नै छैन अब होइन। यसको लागि हामी सुनिदिने कोही पनि छैन। हामीले ज्ञापन पत्र ल्याउँदाखेरि हामी हाम्रो अभिभावक जिम्मेवार व्यक्तिहरूलाई हामी भेट्न सक्दैनौँ। उहाँहरूको त हामी अनुहारै पनि 5,000 रुपियाँ तिरेर फेरि किन्न देख्नुपर्ने यस्तो देखिन्छ होइन, अनुहार देख्दैनौँ, फोन गर्दा फोन स्विच अफ गर्नुहुन्छ। अब कसले सुनिदिन्छ त हाम्रो पीडा होइन? त्यति।
हस् हस्, thank you. हस्, गर्नु।
नमस्कार, म सजना देउला, हाल शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत। पहिले पनि मैले इन्टरभ्यू दिएको थिएँ यसै मार्फत है। जुन अस्ति श्रावण महिनामै नै घटेको घटना भयो होइन, जुन हामीलाई चाहिँ त्यो त्यहाँ हस्पिटलबाट चाहिँ हामीलाई निकालेको अवस्थामा थियो।
हो हो।
त्यति बेला चाहिँ हामीले नै सबैजना मिलेर चाहिँ युनिटी भएर चाहिँ बोलेर चाहिँ हाम्रो चाहिँ कन्टिन्यू भयो, करार चाहिँ कन्टिन्यू भयो 6 महिनासम्म होइन। त्यसै पछाडि पनि अब हामीलाई यो जुन अहिले हाम्रो विश्व महामारी कोरोना अहिले फैलिरहेको होइन, त्यस्तो अवस्थामा चाहिँ अब कोभिडमा खताउनेहरू कुराहरू भइरहेको थियो। त्यसमा चाहिँ अब हामी जुन अब अलि के भन्छ 15 जना जति स्टाफहरूलाई चाहिँ खताउने कुराहरू भएको थियो। त्यसमा चाहिँ अब मैले चाहिँ के भने भन्दाखेरि अब म चाहिँ यो एउटा दीर्घ रोगी दमको रोगी हो होइन। मैले चाहिँ 2072 साल 11/11देखि नै दमको औषधि तानिराखेको होइन। यो कुराहरू मैले अवगत गराएको थिएँ मैले डाइरेक्टर सरलाई पनि। अनि म यस्तो यस्तो अवस्था छु सर, मलाई सकिन्छ भने यतै हाम्रो हस्पिटलमा त नन कोभिड केसहरू राखेको पनि छ, त्यसमा सक्छु मैले काम गर्न भनेको थिएँ। त्यो कुराहरू राख्दा पनि होइन त्यहाँ जानुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि नर्स भएर तिमी त्यस यता किर्तिपुर कोभिड पोजिटिभ केस मात्रै राख्ने ठाउँमा होइन त्यहाँ खताउनु भयो।
कहाँ कहाँ पठाइयो तपाईँलाई अहिले? ए हजुर।
अनि मैले चाहिँ के भने भन्दाखेरि अब मेरो यस्तो रिस्क छ सर, मेरो सबै एभिडेन्सहरू पनि सबै छ होइन, सबै मेरो प्रमाणहरू मेरो चेकअप गराएको सबै मैले देखाएँ होइन। अनि त्यस्तो भन्नु हुँदैन, तिमी नर्स भएर त्यस्तो भन्छ भनेर तिम्रो एथिक्सले मान्छ भन्नुभयो होइन। हो, मेरो एथिक्सले मान्दैन त्यो मान्छु होइन, तर मेरो पनि त बाँच्ने संवैधानिक अधिकार छ नि त, त्यो पनि छ होइन।
छ।
त्यही भएर मलाई चाहिँ के लाग्यो भन्दाखेरि म अब मेरो आफ्नो अब मैले ल सपोज मैले एक दिन कोभिड केसमा मैले केयर गर्छु भने मैले त्यो एक दिनमा मेरो ज्यान जान्छ भने एटलिस्ट मैले नन कोभिड केसमा राखेँ भने मैले कति पेसेन्टहरूलाई केयर गर्न सक्छु भन्ने मलाई लाग्छ होइन। त्यही भएर मैले आवाज उठाएको थिएँ। नभए अब ठिक छ तिमी यदि त्यहाँ जाँदैन भने बरु राजीनामा दिनु, म एप्रुभ गर्छु भन्नुभयो कि डाइरेक्टरले, त्यस्तो भन्नुभयो।
ए
अब त्यस्तो भन्दा भन्दै पनि अब ठिकै छ, म मेरो कहाँ कहाँ जानुपर्ने होइन, सङ्घ संस्थाहरूमा गएँ, यता नानमा पनि गएँ, मैले कुराहरू राखेँ, किर्तिपुरमा पनि गएँ, त्यो पत्र लिएर जानु मिलाउँछु भन्नुभएको थियो होइन, त्यो कुराहरू सबै राखेँ।
हजुर।
किर्तिपुरमा पनि भने सर मेरो यस्तो दीर्घ रोगको यस्तो यस्तो छ, मेरो सबै प्रमाणहरू ल्याएको छु भन्दाखेरि उताबाट चाहिँ होइन तपाईँको त यस्तो अवस्था छ, यस्तोहरू त झन् राख्नै मिल्दैन, जुन अब सारा संसारलाई नै थाहा भएको कुरा, यो दम रोगीहरूलाई त चाँडै सर्ने नै कुरा त सारा संसारलाई थाहा छ, अवगत नै भएको कुरा। अनि त्यहाँबाट चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँको यस्तो रिस्क छ, तपाईँलाई हामी चाहिँ राख्न मिल्दैन, बरु त्यता नै त्यहाँको पुरानो डाइरेक्टरलाई नै रिक्वेस्ट गरेर त्यहीँ बस्नु भन्नुभयो। त्यहाँको सबैले चाहिँ त्यस्तै भन्नुभयो, उताबाट पनि त्यस्तै। अनि मैले मन्त्रालयको सर प्रवक्ता जागेश्वर गौतम सरलाई नै मैले कल गरेको थिएँ, उहाँले पनि अब तिमी त्यस्तो रिस्क हुँदा हुँदै किन जान्छौ त, तिमी त्यही प्रमाण अब डाक्टरले नै रिस्क छ त्यहाँ कोभिडमा नखत्नु भनेको त्यो प्रमाणहरू छ भने पछाडि उता यता जुन हस्पिटलमा कार्यरत छौ त्यहीँ नै रिक्वेस्ट गरेर त्यहीँ बस्नु भन्नुभयो। रिक्वेस्ट कति पटक पटक नै गरिसकेँ म, करिब यो श्रावणको 27 गतेदेखि अब भोलि ठ्याक्कै एक महिना भइसक्यो म यताउता दौडिराखेको होइन। अनि त्यो कुराहरू चाहिँ राख्दै थिएँ, मैले भने सबै कुराहरू सङ्घमा पनि भने, सङ्घबाट नै अब हुँदैछ पहल गर्दैछु यस्तो यस्तो भन्ने होइन। मैले म्यामलाई पनि भने, मन म्यामलाई होइन म्याम हाम्रो सङ्घ किन कमजोर, किन भन्दाखेरि यो त नर्सले यस्तो बिदा परेको छ भनेर आवाज उठाइराखेको बेला पनि किन बोलिदिनु भएन भनेको थिएँ। अनि होइन नानी यसरी नभन कमजोर भनेर भन्नुभयो, यो त कमजोरै हो नि, अब यो त नर्सले आवाज उठाउँदा उठाउँदै नै उसलाई न्याय दिलाउन सक्दैन भने यो सङ्घ के काम, बरु सक्दैन भने सक्दैन भन्दा हुन्छ कि हामी बरु त्यसमा ए हाम्रो सङ्घले चाहिँ यो नर्सहरूको लागि हकहितको लागि लड्छ भने हाम्रो भ्रम मात्रै हो, गर्दैन भनेर पुष्टि छ भनेर अझै प्रमाण गर्न सक्छौँ होइन। अब त्यही कुराहरू चाहिँ भयो होइन। हिजो पनि ठिकै छ, म एकचोटि फेरि सङ्घमा एकचोटि बुझ्न आउँछु मेरो प्रोसेस के भइरहेछ, एक महिना नै हुन लागिसक्यो होइन। म अस्ति अलि एक्सिडेन्ट भएर चाहिँ अहिले मैले यता आउन नसकेको थिएँ होइन।
हुन्छ।
अनि अब हिजो चाहिँ आएर बुझ्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि यता म्यामले चाहिँ होइन नानी तिमी त्यहाँ किर्तिपुरमा भन, किर्तिपुरमा मैले तिमीलाई त्यो के भन्छ स्टोरमा अथवा डिस्पेन्सरीमा राख्ने कुराहरू गरेको होइन म्याम, म एउटा नर्स भएर स्टोरमा त्यस्तो किन भन्नुभएको, हाम्रो सङ्घ भएर किन बलियो छैन भन्ने कुराहरू गर्ने होइन। होइन अहिलेलाई त्यहाँ गर्दै गर भने ल ठिक छ, म अहिले यो कोभिडको सिजनमा त्यो पनि ठिकै छ, जानु पऱ्यो भने जाउँला भनेर भने एकचोटि त्यहाँ बरु तिमी हाजिर त हो, त्यस पछाडि म गर्नुपर्ने गरौँला, पहल गरौँला भन्नुभयो। अनि म यहाँ पछाडि चाहिँ यताबाट बुझेर चाहिँ किर्तिपुरमा गएँ। किर्तिपुरमा त्यहाँको डाइरेक्टरलाई भने सर यता सङ्घबाट तपाईँहरूलाई भनेको थियो भन्नुभएको छ, मलाई चाहिँ अलि कोभिड केसमा चाहिँ नखताउने अन्त अन्त राख्ने भन्ने कुराहरू भएको थियो कि इन्फर्मेसन आएको छ कि भन्दाखेरि चाहिँ होइन त्यस्तो त केही इन्फर्मेसन आएकै छैन भन्नुभयो।
हो बाहिर राख।
अनि त्यहाँको मेट्रोन म्यामलाई भनेको भन्नुभयो, यहाँ त मेट्रोन म्याम नै छैन भन्नुभयो के, त्यो अस्पतालमा त मेट्रोन नै छैन भन्नुभयो।
ए
अनि त्यस्तो भने पछाडि चाहिँ अलिक के हो जस्तो कि अलि राजनैतिक नै छ अझै पनि किन होइन त्यस्तो जस्तो लाग्न थाल्यो। अनि मैले चाहिँ त्यहाँको अब हामीलाई जुन ड्युटी खताउने जितेन्द्र सर हुनुहुन्छ होइन, अनि डाइरेक्टर सर पनि हुनुहुन्छ, उहाँलाई कुरा गर्दाखेरि चाहिँ होइन अब तपाईँहरूको त त्यहाँकै डाइरेक्टरले बुझ्नुपर्ने हो, किन नबुझ्नु भएको हो त्यो चाहिँ थाहा भएन है। अब तपाईँहरूलाई यस्तो दीर्घ रोगी र यो सुत्केरीको 2-3 महिनाकोहरूलाई हामीले यहाँ 2 वर्ष सुत्केरीकोलाई त खताएको छैन, अब एकजना त सुत्केरीको 2 महिनाको पनि छ होइन, उहाँलाई चाहिँ कसरी खताउने, यो त मिल्दै मिल्दैन कि भन्नुभयो होइन। त्यही
जम्मा कतिजना चाहिँ खटाउने भन्नुभएको थियो?
15 जना खताउनु भएको थियो। 15 जनामा चाहिँ अब जस्तै एकजना त सुत्केरी भयो 2 महिना भर्खर, अनि उसलाई चाहिँ अब त्यो के सुत्केरीलाई चाहिँ होइन अब 1 महिना भर अनपेड लिभ
त्यो खटाएको मध्ये सबै करार मात्रै परेको र?
सबै करार नै परेको छ। अहिले चाहिँ हामी सुरुमा पठाएको चाहिँ करार मात्रै छ, अब अहिले चाहिँ अस्पतालबाट चाहिँ करार प्लस थाई मिक्स गरेर चाहिँ अहिले चाहिँ गोला प्रकार त्यो गोलाहरू गरेर चिताली नै त्यो सिस्टम गरेर छ। त्यति बेला नै हामीले यस्तो यस्तो गर्नु, हामीलाई खताउने भए पनि होइन रोटेसन वाइजहरू खताउनु भन्ने कुराहरू जुन मैले पहिला पनि यता भनेको थिएँ होइन।
अनि त्यो कुराहरू राख्दा पनि अझै गर्नु चाहिँ भएन कि उहाँहरूले। अनि त्यही भएर यो सङ्घ चाहिँ कमजोर भएर नै अझ हाम्रो नर्सेसहरूलाई चाहिँ एकदम पीडा परिराखेको छ होइन। अब
तपाईँको भनाइ चाहिँ तपाईँ जहाँ कार्यरत हो, जहाँ तपाईँको कन्ट्र्याक्ट भएको छ त्यहीँ काम गर्न पाऊँ भन्ने तपाईँको भनाइ।
त्यही अनकोभिड केसहरूमा चाहिँ मलाई राखिदिनुहोस् भन्ने कुरा हो होइन।
हजुर।
अब मैले अनकोभिडमा राखेँ भने त मैले एटलिस्ट गर्न सक्छु नि त अरू केसहरू होइन।
हो हो हो।
अनि के भन्नुहुन्छ भन्दाखेरि होइन, अब हाम्रो कन्ट्र्याक्ट पेपर चाहिँ हामीले पायौँ होइन, कन्ट्र्याक्ट पेपरमा पनि यस्तो ब्ल्याकमेल जस्तै फिल गराउनु भयो कि होइन।
हजुर। अँ।
त्यसमा चाहिँ अब जस्तै हामीलाई चाहिँ कन्ट्र्याक्ट पेपर आयो, हामी ड्युटी गर्न थाल्यौँ होइन। अनि कन्ट्र्याक्ट पेपर अब त्यो जुन आन्दोलन पछाडि त्यति बेला अस्ति जुन भयो नि त्यो पछाडि चाहिँ अनि लगभग एक महिना यो 27 गते त्यति बेला चाहिँ लगभग 27 अगाडि अगाडि नै तपाईँहरूको यो लिन आउनु कन्ट्र्याक्ट पेपर भन्नुभयो कि।
हजुर।
कन्ट्र्याक्ट पेपर लिन गएँ। त्यसमा चाहिँ अब त्यति बेला चाहिँ अनि हामीलाई चाहिँ जुन खताउने कुराहरू पनि भइसकेको रहेछ होइन। अनि त्यो पेपर लिएपछि मात्रै कन्ट्र्याक्ट पेपर दिने भन्नुभयो कि, त्यस्तो भन्नुभयो। अब एउटा हातबाट खत्ने, एउटा हातबाट चाहिँ कन्ट्र्याक्ट पेपर लिने जस्तो मात्र भयो, यो त ब्ल्याकमेल जस्तै भयो नि त सर भनेर भने हामी हाम्रो कन्ट्र्याक्ट पेपर चाहिँ लिन्छौँ, त्यो चाहिँ पछि विचार गरौँला, पहिला सल्लाहहरू गरेर कसरी पठाउने, रोटेसन वाइजहरू पठाउनु मिल्छ कि त्यो कुराहरू गर्नुहुन्छ भने त्यही अनुसार हामी जाने भन्ने कुराहरू भएको थियो। तर सबैलाई नै अलि त्यस्तै ब्ल्याकमेल टाइप्स नै भएको कारणले चाहिँ हामीले चाहिँ ऊ लिएन होइन। पछि हामीले रिले अनसनहरू के के पनि बस्यौँ होइन। अनि त्यस पछाडि चाहिँ अझै पनि सुनवाईहरू चाहिँ नभएको कारणले चाहिँ अब बिस्तारै साथीहरू चाहिँ अब त्यहाँ जाँदै पनि छ, गइराखेको छ होइन। अब त्यहाँबाट अब त्यहाँकोहरूले उताको सरहरूले त मिलाइ पनि राख्नु भएको छ साथीहरूलाई उता चाहिँ, तर यता चाहिँ अब यस्तो नै अवस्था भएको कारणले चाहिँ मिल्छ मलाई मिलाइदिनु भन्ने कुरा भएको हो होइन।
अच्छा।
अब मेरो बाँच्न पाउने अधिकारको लागि, मेरो सुरक्षाको लागि मात्रै हो मैले भन्न खोजेको, त्यही हो।
अवश्य अवश्य। हो। हस् हस्, thank you.
Thank you.
हस्। परिचय पाउन।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सम्झना हो। म चाहिँ नेपालको एकदम अग्रपङ्क्तिमा रहेको हस्पिटलहरूमै काम गरिरहेको छु, प्राइभेट भनौँदा हस्पिटलहरूमा।
हजुर।
जुन हामीलाई अब हस्पिटलमा सुरुमा लिँदाखेरि चाहिँ यस्तो यस्तो फेसिलिटी छ, यस्तो छ भनेर सबै देखाउने होइन, लिखितसहित। जब त्यहाँ स्टाफ सेलेक्ट भएर जब काम गर्न थाल्छौँ, विभिन्न किसिमका हामीले जति पनि बाहिरबाट देख्दाखेरि यो ठुलो हस्पिटल छ, यसमा यति फेसिलिटी होला भन्ने चाहिँ केही छैन। जब भित्र गएपछि थाहा हुन्छ त्यहाँको रणनीति, त्यहाँको पोलिसी, एकदम को को व्यक्ति कस्तो, कुन पोजिसनमा रहेर एउटा सानो नर्सको प्रब्लम पनि नसुनिदिने त्यस्ता मानिसहरू हुन्छन्। अन्धा भनौँ कि बहिरा भनौँ कि के भनौँ उहाँहरूलाई होइन, अब उहाँहरू आफै बुझ्नुहुन्छ। एकदम नेपालको अग्रपङ्क्तिमा रहेको इन्टरनेसनल लेभलको हस्पिटल भन्ने हस्पिटलहरूले पनि जब कि एउटा नर्सको प्रब्लम बुझ्दैनन् भने कसले बुझ्छ भन्नु न हजुरहरू नै। अनि यो अहिलेको यस्तो विश्व सङ्कटमा परिरहेको अवस्था छ नेपालमा मात्र होइन, यो कोरोना भाइरस कोभिडको कारणले धेरै स्वास्थ्य सेवाहरूमा चाहिँ जति पनि खटिरहेका मानिसहरू हुनुहुन्छ होइन, स्वास्थ्य कर्मीहरू, उहाँको मनोबलहरू चाहिँ गिर्ने काम भइरहेको छ। जबकि अब एउटा हस्पिटलमा डक्टर, नर्स, त्यहाँ म्यानेजमेन्टको टिमहरू सबै डिपार्टमेन्टमा हुन्छन् होइन, र पनि नर्सेसहरूलाई चाहिँ एकदम तल निचा थिचालिएको छ कि कुचालिएको छ। त्यो चाहिँ हामी चाहिँ कहिलेसम्म सहने, कहिलेसम्म सहने? हामी यसरी यस्तो महामारीको अवस्थामा आएर बोल्नुपर्ने कुनै कारण थिएन। जबकि हाम्रो यो नानको एउटा जुन हुन्छ नि एउटा अध्यक्ष, सबैजनाको रिप्रेजेन्टेटिभको रूपमा उहाँहरूले हामीलाई अगाडि हाम्रो समस्या सुन्ने नै भएन, कोही छैन। जबकि हामी आयौँ, हामी खाना नखाइकन आएका छौँ र हाम्रो कुरा सुन्ने कोही पनि छैन। यो यस मार्फत चाहिँ हाम्रो यो नर्सिङ प्रोफेसनको जति पनि समस्याहरू छ कि यो वर्ल्ड वाइड होल नेपालभरि सबै कुना काप्चामा पुगोस् भन्न म चाहन्छु कि
तपाईँको समस्याहरू चाहिँ के हो त्यो छुट्याएर?
मेरो समस्या धेरै छ होइन, म भन्छु बिस्तारै। जबकि अनि एउटा डक्टर नर्सलाई पनि हेप्ने के हेप्ने, जबकि त्यो हामी कोभिड पेसेन्टहरू हेरिरहेको हुन्छौँ, हामीलाई क्वारेन्टाइन छैन, हाम्रो इन्सेन्टिभ छैन, हाम्रो स्यालेरी टाइममा आएको छैन। जबकि हामी 12 घन्टा पिपी लाएर काम गर्छौँ, हामीलाई वासरुम जानलाई छैन, जबकि हामीलाई खाना छैन। कोभिड पेसेन्ट हेरिसकेपछि हाम्रो रिस्क छ, हामी त्यही हाम्रो एउटा पिसिआरसम्म हुँदैन, हामी डाइरेक्ट घर जानुपर्छ। यो कतिको राम्रो कुरा हो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जबकि नेता भनाउँदाहरू किन हामी नर्सहरूको मूल्य छैन, भ्यालु छैन, जबकि डक्टरहरू पनि अहिले कतिजना धेरै कोरोना पोजिटिभ देख्नु भएको छ, के उहाँलाई डाइरेक्ट डक्टरले केयर गर्नुहुन्छ? हामी नर्स नै जाने हो नि त। उहाँहरूले पनि बुझिदिन पर्यो। र मन्त्रीज्यूहरू अनि जति डिएनएस म्यामहरू हुनुहुन्छ, जति अग्रपङ्क्तिमा रहेर ठुलो उच्च पदमा रहेर काम गर्नुभएको व्यक्तिहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई वहन गरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ यस्तो सङ्क्रमण कोभिडको अवस्थामा काम गर्दा चाहिँ हामी चाहिँ कुनै पनि नर्सहरू चाहिँ खुसी छैनौँ। हामीलाई चाहिँ एकदम मनोबल गिर्ने काम भइरहेको छ, जबकि हामीलाई धुरधुरी रोएर काम गर्नुपर्छ, हामीले खाना पाएका छैनौँ। यो किन हो त? किन हामी चाहिँ अरू काम गर्न सक्दैनथ्यौँ? हामीले यत्रो 5 लाख 10 लाख तिरेर पैसा किन खर्च गरेछौँ? हाम्रो एउटा क्वालिफिकेसन, आफ्नो आफ्नो क्वालिफिकेसन लिएर अघि बढ्नको लागि हो नि त। जबकि हामीले त 10,000 15,000 त हामीले अरू नर्मली काम अनलाइन सपमा काम गरे पनि पाउँछौँ, जेमा गरे नि पाउँछौँ नि त। तर हामी किन यो पढेको छौँ, हामी यही सम्बन्धीमा हिँड्छौँ, लाग्छौँ, देशको लागि केही गर्छौँ, जो रोगी बिरामीहरूलाई निको बनाउँछौँ भनेर हामी दिनरात नभनिकन खटिरहेका हुन्छौँ। के हामीलाई चाहिँ निन्द्रा लाग्दैन रातभरि? जबकि पेसेन्टले आइया आइया भनेर दुखिरहेको हुन्छ र पनि अझ कम्प्लेन कसको आउँछ? नर्सकै आउँछ, त्यहाँ डक्टरको आउँदैन, त्यहाँ ठुलो इन्चार्जहरूको आउँदैन, म्यानेजमेन्ट टिमको आउँदैन। त्यही भएर यो समस्या चाहिँ एकदम वर्ल्ड वाइड नै गएको छ। अनि हामी नेपालभरको नर्सहरूलाई चाहिँ कसैलाई पनि चित्त बुझेको छैन। यो तपाईँहरूलाई वार्निङको रूपमा म बोल्दैछु। यदि तपाईँहरूले यो समस्याहरूलाई चाहिँ सुनेर अझ पनि कानमा तेल हालेर बस्नुहुन्छ भने चाहिँ हामी योभन्दा माथि लेभलमा जान सक्छौँ भन्दै नमस्कार भन्न चाहन्छु।
हस्।
नमस्ते, मेरो नाम चाहिँ रिता। हाल चाहिँ म अहिले एउटा यहीँ प्राइभेट हस्पिटलमा चाहिँ काम गरिरहेको छु। के अरे हामीहरूको प्रब्लम भनेको चाहिँ हामीहरू जसरी रात दिन खटिएर आफ्नो लाइफ रिस्कमा राखेर काम गरिराखेका छौँ अनि काम गरिराखेका छौँ, तर त्यही पनि हाम्रो त्यही अनुसारको हाम्रो स्यालेरी अनि हाम्रो हेल्थको, हाम्रो लाइफको सुरक्षा सेक्युरिटी पनि छैन। अनि हामीहरू अब हामी चाहिँ गरिरहेको छैन होइन। यो चाहिँ अब सबै हामी नर्सको ठुलो प्रब्लम नै भइहाल्यो। अनि त्यसपछि हामीले जुन रेस्पेक्ट पाउनुपर्छ नि, हाम्रो एक भनौँ भने एकदम रेस्पेक्टेड प्रोफेसन हो नर्स भनेको, हामीलाई पनि एकदम प्राउड फिल हुन्छ म नर्स हो भन्दाखेरि। तर हामीलाई चाहिँ जुन हामीले फिल गर्छौँ, जुन सोचेर हामीहरू पढेका हुन्छौँ, त्यो चाहिँ रियल लाइफमा चाहिँ पाइँदैन। किनभने हामीलाई त्यो हस्पिटल म्यानेजमेन्टले नै त्यति नै प्रेसर दिएर काम गराएको हुन्छ। अनि पेसेन्ट साइडबाट नि अब कम्प्लेन आउँछ कि यो नर्सहरू छुच्चो हुन्छन्, राम्रोसँग के अरे सर्भिसहरू प्रोभाइड गर्दैन भन्ने जस्तो चाहिँ हाम्रो कम्प्लेन पाइरहेको हुन्छौँ। तर त्यसमा चाहिँ अब हामीहरूलाई नै त्यस्तै सिचुएसन बनाइदिएको हुन्छ कि नर्सहरू छुच्चो बनोस्, अनि कुनै पनि अब हामीहरूले सर्भिसहरू केयर प्रोभाइड गर्दाखेरि चाहिँ हामीले त्यही अनुसारको हस्पिटलले नै सप्लिमेन्टहरू प्रोभाइड गर्नुपर्छ, अनि मात्र हामीहरूले प्रोभाइड गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ जस्तै अब नर्सले अब म गर्छु, नर्सले चाहिँ मनैदेखि कसैले पनि सोच्दैन कि म छुच्चो बन्छु, म पेसेन्टसँग नराम्रो बोल्छु अनि के अरे रेस्पेक्ट गर्दैन भनेर। अब जस्तै उहाँहरूले त्यस्तै सिचुएसन त्यस्तो भनेर सिचुएसनले नै त्यस्तो बनाउँछ नर्सहरूलाई।
त्यो परिस्थितिले त्यस्तो बनायो तपाईँहरूलाई।
अनि यो अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ एकदम झन् नर्सको लाइफ चाहिँ रिस्कमा आइरहेको छ। अनि त्यसमा पनि न्यून तलब छ नर्सहरूको, अगाडि नै भनिसक्नुभयो सिस्टरहरूले, मजदुरी जस्तै स्यालेरी दिइरहेछ।
हस्।
उहाँहरूले चाहिँ अलिक सुरक्षा पाउनुहुन्छ होला, जस्तै हामीलाई त झन् फेस टु फेस उहाँले टच गरेर कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, केयर गर्नुपर्ने हुन्छ। तर त्यही पनि त्यति गर्दा पनि हामीहरूले के अरे पर्याप्त मात्रामा चाहिँ पिपीहरू पाएको छैनौँ, अनि त्यही अनुसारको भत्ताहरू त्यस्तो पाएको छैनौँ। त्यही भएर चाहिँ अब के अरे नर्सहरूलाई चाहिँ हाम्रो माग भनेको यो हो कि नर्सहरूलाई चाहिँ नेपाल सरकारले तोकेअनुसार उहाँको तलबहरू चाहिँ प्रोभाइड गर्नु अनि सेक्युरिटीहरू अनि सर्भिसहरू प्रोभाइड गरिदिनु भन्ने हो। हामी त्यही भएर हामीले चाहिँ अब कम्प्लेन चाहिँ गरेको हुन्छ होइन, आफ्नो हस्पिटलहरूमा आफ्नो म नाम के अरे म भन्छु सरी, त्यही पनि हामी चाहिँ आफ्नो हाम्रो हस्पिटलको सबभन्दा ठुलो मान्छे भनेको मेट्रोन हुन्छ, उहाँहरूलाई चाहिँ हामीले कम्प्लेन गरिसकेको हुन्छ। तर उहाँहरूले सुन्नु भएन भने चाहिँ हाम्रो आउने काम भनेको नान हो, उहाँहरूले सुनिदिनु पर्ने हो। उहाँहरूले पनि सुनिदिनु भएन भने चाहिँ अब हामीहरूले के निर्णय लिइसकेका छौँ भने चाहिँ उहाँहरूले नानले पनि यदि सुनेन गरेन भने चाहिँ के उहाँहरूले म गर्न सक्दैन अर्को मान्छेलाई ल्याउनुहोस्, उहाँहरूलाई चाहिँ यो पदमा राख्नुहोस्, उहाँहरूले गर्नुहुन्छ भन्नु पर्यो कि उहाँहरूले आफूले आएर गर्नु पर्यो। यसरी आफ्नो जिम्मेवारबाट चाहिँ भाग्नु भएन भन्न चाहन्छु। हस्, धन्यवाद।